नेपालीमा एउटा भनाइ छ, छोराछोरीले जति नै मेहनत किन नगरून्, यदि उसको अभिभावकले साथ नदिएमा त्यो मेहनत खेर पनि जान सक्छ। त्यो भनाइ नेपाली क्रिकेट टिम र क्यानसँग मिल्न जान्थ्यो। कसरी मिल्थ्यो त? आज हामी चर्चा गरौँ। 2014मा T20 world cup खेलेर नेपाली क्रिकेट टिमले एक नयाँ उचाइ हासिल गरेको थियो। आफ्नो पहिलो वर्ल्ड कपको पहिलो खेलमा नै जित निकालेर विश्वको ध्यान तान्न सफल नेपाललाई वर्ल्ड क्रिकेटले एउटा उदाउँदो राष्ट्रको रूपमा लिएको थियो। खेलाडीहरूको मेहनत, समर्थकको जोशले भरिएको नेपाली टिम त्यो समयमा निकै नै उच्च लयमा थियो। तर क्रिकेट एसोसिएसन अफ नेपालले भने क्रिकेट टिमलाई वास्ता गर्दैनथ्यो। आफ्नै स्वार्थको लडाइँ थियो क्यानमा। नेपाली क्रिकेटलाई विकास गर्नको लागि स्थापित भएको क्यान आफ्नै स्वार्थमा अल्झिएको थियो, जसको फलस्वरूप आइसिसीले 16 अप्रिल 2016मा क्यानलाई सस्पेन्ड गर्यो। क्यानलाई सस्पेन्ड गरे पनि आइसिसीले नेपाली क्रिकेट टिमलाई आफ्नो अन्डरमा खेल्न दियो। तर सस्पेन्सनको कारण के हो त? कसरी त्यो सस्पेन्सनले नेपाली क्रिकेटलाई घाटा गर्यो? कसरी पारस खड्काले त्यो समय टिमलाई सम्हाले? आउनुहोस् जान्ने प्रयास गरौँ। त्यो समय क्यानमा दुईवटा गुट थियो। त्यही गुटमध्ये एक टिमले टङ्क आङबुहाङलाई क्यानको अध्यक्षको रूपमा नियुक्त गर्छ, जुन कुरा निकै नै विवादास्पद हुन्छ। उता अर्को गुट पनि गठन हुन्छ र त्यो समूहको नेतृत्व गर्छन् चतुरबहादुर चन्दले। तर राष्ट्रिय खेलकुद परिषदले आङबुहाङलाई क्यानको अध्यक्षको रूपमा मान्छ र 15 डिसेम्बरमा चतुरबहादुर चन्दको नेतृत्वमा गठन गरिएको नयाँ संस्थालाई वैधता दिन अस्वीकार गर्छ। विवाद नै विवादमा रहेको राखेपाले गरेको फैसलामा चतुर सहमत हुन्नन् र अदालतसम्म जान्छन्। चतुरबहादुर चन्दले मुद्दा पनि हाल्छन्, जसको कारण राजनीतिक हस्तक्षेप भयो भन्दै आइसिसीले क्यानलाई सस्पेन्ड गर्छ। नेपाली क्रिकेट सङ्घ र नेपाल राष्ट्रिय खेलकुद परिषदद्वारा गठन गरिएको अस्थायी समितिबीच चलिरहेको अदालत मुद्दालाई ध्यानमा राख्दै आइसिसी बोर्डले आइसिसीका एसोसिएसनका कलम 2.9 को उल्लङ्घनको आधारमा क्यानको सदस्यता निलम्बन गर्छ। यस निलम्बनको अर्थ नेपालले आइसिसीबाट कुनै पनि अनुदान पाउँदैनथ्यो, जसको कारण नेपाली क्रिकेट टिम बिना कुनै अनुदान खेल्ने गर्थ्यो र पारस खड्का र टिम कुनै पनि मासिक तलब बिना नै खेल्ने गर्थे। यही कारण थियो नेपाली क्रिकेट टिमलाई क्यानले सस्पेन्ड गर्नुको। तर अहिले भने सबै कुरा सामान्य भइसकेको छ। क्यानमा पारस खड्काको आगमन भएदेखि क्यानले उचाइ हासिल गर्दै आएको छ। आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला र यस्तै क्रिकेट सम्बन्धी जानकारीमूलक भिडियोहरूका लागि हाम्रो च्यानल ट्रोल क्रिकेट नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। जय नेपाल, जय नेपाली क्रिकेट।